Top 30 MCQs on skin disease भन्ने कुरा छ। ल सुरु गरौँ है त। लु भनौँ त। ल के होला यसको एन्सर?
इम्पिटिगो छ।
हनी कलर क्रस्ट अथवा गोल्डन कलर क्रस्ट भनेर भन्यो भने
Impetigo.
Impetigo.
केमा हुन्छ?
इम्पिटी।
Impetigo.
Impetigo.
Impetigo है त। ल ठिक छ। ल अब करेक्ट एन्सर के हो भन्ने कुरा गरौँ है। अरू हामीले अब हेरेकै पनि छौँ। सोरियासिसमा भएन, हर्पिस जोस्टरमा हुँदैन, हनी कलर क्रस्ट, क्युटेनियस डिप्थेरियामा पनि यो खालको कन्डिसन चाहिँ हुँदैन भन्ने कुरा हो। अब इचिङ इन स्क्याबिज वर्सन्स भनेर भनेको छ, के छ होला यसको आन्सर भन्नु त?
During night.
During night.
During night.
ओहो, बर्बाद काम नगरौँ न साथीहरू। ल itching in scabies worsens during कुन टाइम?
Night.
Night time.
Night time.
Night टाइममा। नाइट टाइममा किन भन्दाखेरि किन होला?
Mite active हुन्छ।
यो टाइममा एक्टिभ हुन्छ नाइट।
Gets active
नाइटकोमा एक्टिभ भएर आउँछ mite.
at night bike अहिले के गर्छ त?
Micro by night.
बरोज चाहिँ बनाइरहेको हुन्छ भन्ने कुरा चाहिँ हो है त। ल अब स्क्याबिज is caused by भनेको छ, के होला यसको आन्सर?
एएनबी छ।
NB.
सी नम्बरको।
C हुन्छ।
Arthropods.
C.
A and B.
A and B हुन्छ। सी।
सर, तर माइट्स मात्रै भन्छ नि, सार्कोप्टिस।
माइट्स भनेको आर्थ्रोपोड हो कि होइन भन्नु त?
आर्थ्रोपोड नै हो माइट त।
आर्थ्रोपोड्स हो सर।
त्यही हो।
सी नम्बरको।
ल माइट्स कुनमा पर्छ? अब यहाँ आर्थ्रोपोड्सको अलिकति कुराहरू पो गर्नुपर्छ है क्या। माइट्स आर्थ्रोपोड्सको केमा पर्छ भन्दाखेरि एरेक्निडा भन्नेमा पर्छ है। एरेक्निडामा पर्छ, जुन चाहिँ के हो त भन्दाखेरि चाहिँ यसमा के के पर्छ अरू? माइट्स सँगसँगै लाएर अरू भनेको स्पाइडर पर्छ हो, त्यसै गरी स्कर्पियोन अनि टिक्सहरू चाहिँ परिरहेको हुन्छ। भनिसकेपछि के रहेछ त? यो भनेको दुइटै कुरा उही रहेछ है त। सरी, तर यहाँनिर भाइरस थियो भने के भन्नुहुन्थ्यो तपाईँहरूले? इम्युनाइजेसनलाई स्पेसिफिक प्रोटेक्सन भन्ने कि प्राइमेरी प्रिभेन्सन भन्ने जस्तो कुरा क्या यहाँनिर, बुझ्नुभयो?
यस।
ए सरी, यहाँ मैले हाइलाइट चाहिँ यसलाई गरेँ नि त, फेरि भन्न खोजेको यस्तो चाहिँ थिएन, यहाँ भाइरस थियो भन्ने चाहिँ भनेको है, होइन? भन्ने चाहिँ के हुन्थ्यो भन्नु त?
Mice.
Mites हुन्छ।
माइट्स हुन्थ्यो।
माइट्स।
माइट्सलाई प्रायोरिटी गर्नु पर्यो। तर यो कन्डिसनमा के भयो त भन्दाखेरि यो माइट चाहिँ नि कस्तो, राधा चौधरीले चाहिँ सट्टैसँगले अफ गर्नु त, तपाईँको एकदम क्यारा कुरा आइरहेछ, तपाईँहरूको आएको छैन?
छैन सर।
हजुर सर, आइरहेको हुन्छ।
छैन।
त्यो बन्द गरौँ त साथी, इयरफोन सियरफोनबाट त्यो हुँदो रहेछ, किन हो मलाई पनि थाहा छैन। ल ल characteristic lesion of scabies is के होला?
Burrow.
Bro.
Bros.
Bro.
Bro हो,
ब्रो।
ब्रो।
के रहेछ यो भनेको?
बोरो बुवारो भने।
बुरो।
यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि माइट्सले चाहिँ बनाएको एक प्रकारको पाथवे क्रिएटेड बाई माइट्स हो, ठिक छ। ल किन गएको होला यो भन्नु त? डन टु फिड है त बाई फिमेल स्यारकोप्टिस स्क्याबिआई है त, स्क्याबी। ल बटर चाहिँ भयो यसको एन्सर है। ल त्यसै गरी most common age for tinea capitis भनेको के होला?
Less than 10 years.
Less than 10 years.
Less than 10 years हो।
Yes.
हो।
हजुर सर।
ल किन यो बच्चामै आएको होला भन्ने कुरा पनि त तपाईँहरूलाई लाग्न सक्छ नि त।
बच्चाहरूको इम्युन सिस्टम एकदम विक हुन्छ। त्यसै गरी कुनै पनि ग्रुप सेटिङहरूमा चाहिँ अब क्लोज कन्ट्याक्टमा हुने भएको कारणले गर्दाखेरि, अब कन्टामिनेटेड इन्भाइरोमेन्ट्सहरूले गर्दाखेरि चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ हो है त। एउटा छ कन्टामिनेटेड इन्भाइरोमेन्ट हो, अनि कोहीसँगको चाहिँ क्लोज कन्ट्याक्टले गर्दाखेरि, अनि पुवर हाइजिन प्र्याक्टिसले गर्दाखेरि स्वाट्टसँगले चाहिँ झप्पसँगले तोरीको तेल लगाइदिने अनि राखिदिने खालकोले गर्दाखेरि चाहिँ के हुन्छ, त्यहाँ मोइस्चरहरू भइसकेपछि के हुन्छ, डेभलप हुने चान्स हुन्छ होइन। विकेन्ड इम्युन सिस्टम भयो एउटा त हो। ल यस्ता कजहरूले गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि लेस देन 10 इयर्सहरूमा टिनिया क्यापिटिस मोस्ट कमन है त। एज भनेको थिएन र adult, children, woman, men भनेर भनेको थियो भने चिल्ड्रेनमा चाहिँ मोस्ट कमन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल मोस्ट कमन। ल urticaria can be treated by भनेको छ, के होला यसको एन्सर चाहिँ?
Antihistamine.
Antihistamine.
के हो अर्टिकेरिया भनेको?
यो एलर्जी।
Allergic condition.
ल एन्टिहिस्टामिन नै प्रयोग गर्ने त, एन्टिफङ्गलहरू होइन।
नै सर।
एन्टिहिस्टामिनले के गर्छ?
त्यो मास्ट सेलले हिस्टामिन सेक्रेसन गरेको सेक्रेसनलाई बन्द गर्छ।
एलर्जी कम गर्छ, त्यो चिलाउने।
कम गर्छ एलर्जी।
जति पनि इचिङ हुन्छ नि, चिलाउने सँगसँगै ल्याएर चाहिँ अब सुन्निने ओर्ने जुन कन्डिसन छ यसलाई के गर्छ त भन्दाखेरि ट्रिट गर्ने काम गर्छ, निको गर्ने काम गर्छ है त। ल भन्ने तरिकाले चाहिँ यसको चाहिँ एन्टिहिस्टामिन नै भयो। ल अब जाउँ यतातिर। The complication of impetigo is भनेको छ, के होला?
Impetigo.
Bullous impetigo and painful erythema.
Video and pencil दिनु।
बुलस इम्पेटिगो भनेको के हो?
Pus
बिहान मात्रै पढेको छ, के हुनु त? यो आफैमा एउटा कम्प्लिकेसन्स हो क्या। जस्तो कि फ्लुइड फिल्ड के हुनु, ब्लिस्टर्सहरू चाहिँ देखा पर्नु, सँगसँगै ल्याएर चाहिँ यसलाई बुले भनेर भनिन्छ हो। अनि यो यही चाहिँ अब रप्चर भएर चाहिँ हनी कलर क्रस्टहरू चाहिँ हुने, सँगसँगै ल्याएर चाहिँ पेनफुल इराइथेमा हो, पेनफुल हुन्छ, सँगसँगै ल्याएर रेड कलरको चाहिँ ऱ्यासेसहरू चाहिँ बिल्डअप हुने खालको चाहिँ कन्डिसन चाहिँ हुँदो रहेछ भनेको चाहिँ एउटा कम्प्लिकेसन्स नै यही हो है त। Dermatitis boils, gangrene boils, local boils चाहिँ भएन। ल athlete's foot is associated with भनेको चाहिँ के होला?
Tinea pedis.
Tinea pedis.
भर्खर पढेको छ होइन। ल ल अरू सोरियासिस भएन, त्यसै गरी चाहिँ अरू अरू पनि भएन। यो पम्फोलिक्स भनेको के हो साथीहरू? अब यो नयाँ टर्म जस्तो लाग्ला होइन, अलि नयाँ पनि हुनसक्छ। पम्फोलिक्स भनेको चाहिँ के हो त भन्दाखेरि एक प्रकारको चाहिँ यो भनेको चाहिँ इक्जेमाको एउटा टाइप नै हो है त, इक्जेमाको टाइप हो भन्ने तरिकाले बुझ्ने, जसमा चाहिँ अब यदि अब फ्लुइड फिल्ड ब्लिस्टरहरू छ, फ्लुइड फिल्ड ब्लिस्टरहरू भएको खण्डमा चाहिँ के छ त भन्दाखेरि यो पम्फोलिक्स चाहिँ हुँदो रहेछ भन्ने कुरा हो। यसको एन्सर चाहिँ के भयो? यो नै भयो होइन त, टिनिया पेडिस। ल ओके, सोरियासिस भएन। पेम्फिगस भनेको चाहिँ के हो साथीहरूलाई? अलि अल्छी लागिरहेछ कि आज? रेयर अटो इम्युन
यसमा चाहिँ इचिङ हुँदैन।
ब्लिस्टरिङ डिसअर्डर है त। ल ल micro organisms implicated in acne भनेको छ, कुन माइक्रो अर्गानिजम्स हुन्छ भन्नु त? हामीले बिहान भर्खर पढेको छ।
Propionibacterium.
नम्बरको सर।
प्रोपायोनी ब्याक्टेरियम है त, अरू माइक्रोब्याक्टेरियम, एसिनेटोब्याक्टर यिनीहरू होइन, प्रोपायोनी ब्याक्टेरियम भनेको चाहिँ मेजर ब्याक्टेरिया हो भन्ने तरिकाले बुझ्नु पर्यो।
Drug of choice in acne.
Doxycycline.
Doxycycline.
ल, डक्सिसाइक्लिन भनेको के हो?
एन्टिबायोटिक हो।
एन्टिबायोटिक हो सर।
एन्टिबायोटिक चाहिँ दिइँदो रहेछ, जसले के गर्छ त भन्दाखेरि यो टेट्रासाइक्लिन ग्रुपमा पर्छ हो है त। ब्याक्टेरियाको ग्रोथलाई चाहिँ इन्हिबिट गर्ने काम गर्दो रहेछ भन्ने तरिकाले बुझ्नु पर्यो। अब फ्लुकोनाजोल, सिप्रोफ्लोक्सासिन भनेको फ्लुकोनाजोल एन्टिफङ्गल भयो, सिप्रोफ्लोक्सासिन पेनिसिलिन चाहिँ एन्टिबायोटिक्स नै हो, तर डक्सिसाइक्लिन चाहिँ चोइस अफ ड्रग हो है। ल, which of the following organism is responsible for superficial?
azithromycin.
Erythromycin पनि दिइन्छ, क्लिन्डामाइसिन पनि दिइन्छ।
प्रायोरिटी वानमा डक्सिसाइक्लिन दिने है सर?
हो। ल, which of the following organism is
ए, मलाई त azithromycin दिएको थिएँ सर।
तपाईँलाई दिने नमिल्ने भन्ने त होइन नि त, चोइस चाहिँ यो हो है।
हजुर। ए, मलाई नै दिएको थियो त्यही भएर।
दबाई खाने गरी भएको थियो?
हजुर सर, कहाँ पहिला 2 वर्ष अगाडि हो।
ए ल, which of the following organism is responsible for superficial fungal infection भन्नु त?
All of the above.
ल, अघि भर्खर हेरेको छ हो टिनिया इन्फेक्सनको कुराकानी चाहिँ।
हो सर।
ल ल, all of the above, Epidermophyton, Trichophyton, त्यसै गरी चाहिँ माइक्रोस्पोरम सबै हो है त। ल, acne vulgaris is due to involvement of?
Sebaceous gland.
Sebaceous gland.
Sebaceous.
ल, सेबासियस ग्ल्यान्ड भनेको
ओइल सेक्रेट गर्ने।
Sebum.
Oil सेक्रेटिङ ओइल ग्ल्यान्ड हो, योसँग चाहिँ Related हुन्छ है त सेबासियस ग्ल्यान्ड।
Sebum production.
ल, अब which of the following are predisposing factors for reactivation of varicella zoster?
HIV AIDS.
HIV AIDS, अरू?
मैले त अल भनेको थिएँ, त्यो इल्डरली र HIV एड्समा हुन्छ भनेर।
All of the
मैले अल नै लगाएको, मैले पनि होला।
लिम्फोमा भन्नाले?
त्यो स्वेलिङ अफ लिम्फ नोड जस्तो लाग्छ।
लिम्फेटिक सिस्टममा चाहिँ बिल्डअप हुने अब एउटा भनौँ न क्यान्सर चाहिँ हो भन्ने कुरा हो, जसमा चाहिँ lymph nodes, spleen, tonsil, bone मेरोहरूमा चाहिँ अब क्यान्सर फर्मेसन हुन्छ लिम्फोमा। यो केसमा सँगसँगै लाएर एचआइभी एड्स, इल्डरली सबैमा हुनसक्छ है त यो भेरिसेला जुस्टर भन्ने। ल,
Okay sir.
रिएक्टिभेसन भन्ने कुरा गरिराखेको छ, किन भन्दाखेरि चाहिँ अब इम्युन सिस्टम चाहिँ एकदम विक भएको हुन्छ, त्यो भएको कारणले गर्दाखेरि। मेरो हजुरबाको केसमा पनि के थियो त भन्दाखेरि चाहिँ हजुरबाको केसमा चाहिँ एउटा कुरा जस्तो कि अब यो एकदम अब यो अन्तिममा चाहिँ अब बित्ने फेजमा चाहिँ के भएको थियो भन्दाखेरि यो एक्कासी चाहिँ अब यो भेरिसेला जुस्टर भाइरसले एट्याक गरेर एकदम त्यो जनै खटिरा भन्छ नि, हो त्यो चाहिँ आएको थियो। अब त्यो कहाँबाट आयो, कसरी आयो, किन आयो भन्ने कुरा थाहा छैन क्या। त्यही भएर रिएक्टिभेट त भएको होला नि, अब उहाँलाई पहिला अब अलरेडी एकचोटि आएको थियो होला, अब पछि चाहिँ आयो क्या फेरि होइन।
सर।
त्यत्रो हाइजिन मेन्टेन गर्दा, त्यति सरसफाइ गर्दाखेरि पनि आएको थियो भनेपछि उहाँको चाहिँ खासमा चाहिँ ल्युकेमिया थियो क्या। हजुर हजुर,
सर,
भन्नु त।
त्यो चिकन पक्स आएपछि, अब चिकन पक्स आएपछि इम्युन सप्रेस भयो भने यो त आउँछ नै आउँछ, तर फेरि अब यही हर्पिस जोस्टर पनि सन्चो भइसकेपछि अनि फेरि पनि रिएक्टिभ हुने चान्स हुन्छ?
यसको चाहिँ रिएक्टिभ हुने चान्स चाहिँ हुन्छ अलि, यसमा चाहिँ हुने भयो। चिकन पक्सहरूमा चाहिँ अब सेकेन्ड एट्याक हुने भएन, हेर्नु नो सेकेन्ड एट्याक नै भनिन्छ होइन, तर भेरिसेला जुस्टरमा चाहिँ अलिकति फरक नै हुन्छ।
हजुर। होइन, चिकन पक्सको लागेको मान्छे त फेरि इम्युन सप्रेस भयो भने त यो लगाइहाल्छ नि, होइन?
हुन्छ त्यो त हुँदैन भन्ने कुरा होइन, तर भेरिसेला जुस्टर भनेको चाहिँ यस्तो खालको भाइरस हो। त्यसको बारेमा चाहिँ हामीले खासै यो अलि डिटेलमा पढ्ने मौका मिलेन होइन। जस्तो कि अब स्किनतिर खासै तपाईँहरूको राखिदिएको छैन है त, यो कुनै कुनै क्वेसनहरू सोध्छ। यो भेरिसेला जुस्टर भनेको चाहिँ के छ त भन्दाखेरि यो चाहिँ पूर्ण यो भनेको चाहिँ अब यो भएको केसहरूमा चाहिँ अब के हुँदो रहेछ त भन्दाखेरि प्रिडिस्पोजिङ फ्याक्टर भन्नाले अब यस्ता यस्ता केसेसहरूमा चाहिँ फेरि पूर्ण चाहिँ रिएक्टिभेट हुने खालको चान्सेस चाहिँ हुँदो रहेछ भन्ने कुराहरू है त। यसको लागि चाहिँ अब ट्रिटमेन्ट अफ ड्रग भनेको एसाइक्लोभिर नै हो है त। ल, क्यान्सर रोगीहरूमा प्रायः जसो यस्तो हुँदो रहेछ हौ अन्तिम अन्तिम फेजमा है। ल, फ्राइनोडर्मा is cause by भनेको छ, यो के होला फ्राइनोडर्मा भनेको साथीहरू?
डी लगाएँ सर।
हजुर।
Fatty acid. B नम्बरको लगाएँ।
न्युट्रिसनतिर आएको थियो।
बुकमा चाहिँ देखेको थिएँ यो क्वेसन, त्यही भएर।
ए ल ठिक छ, क्वेसन सल्भ गर्नुभएको थियो भने राम्रो कुरा हो। यो भनेको चाहिँ अब के को कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि ब्याक्टेरियल इन्फेक्सनले पनि होइन, फङ्गल भाइरलले नि होइन, फङ्गल यो विभिन्न ब्याक्टेरियल स्किन डिजिज अथवा फङ्गल बढिराखेको छ होइन, अथवा भाइरसकै पनि कुरा आयो यहाँ भनिसकेपछि यो तिनवटामा एउटा फिक्स होला जस्तो लाग्ला। तर यो भनेको चाहिँ एसेन्सियल फ्याटी एसिडको डिफिसियन्सीले गर्दाखेरि चाहिँ हुन्छ है त। किन हुन्छ होला भन्नु त? खै त यो भनेको चाहिँ एक्चुअली के हो त भन्दाखेरि चाहिँ अब भिटामिन यो भनौँ न fatty acid plus vitamin plus त भन्न मिलेन, अर चाहिँ भन्न मिल्यो है त, अथवा भिटामिन ए को डिफिसियन्सीले गर्दाखेरि चाहिँ हुँदो रहेछ भन्ने कुरा हो। भिटामिन ए को डिफिसियन्सीले गर्दाखेरि चाहिँ हुन्छ भन्ने कुरा हो। जस्तो के छ त भन्दाखेरि चाहिँ एसेन्सियल फ्याटी एसिडमा नि कुन त भन्दाखेरि लिनोलेइक एसिड एउटा हो, एन्ड अर्को भनेको चाहिँ एराक्नोइक एसिडको डिफिसियन्सीले गर्दाखेरि हुँदो रहेछ। यो भनेको चाहिँ के छ त भन्दाखेरि एसेन्सियल फ्याटी एसिड भनेको चाहिँ हाम्रो अब यो सेल मेम्ब्रेन है त, सेल मेम्ब्रेन भन्दै गर्दाखेरि सेल मेम्ब्रेन अनि त्यसै गरी चाहिँ इपिडर्मल लिपिडको एकदम इम्पोर्टेन्ट कम्पोनेन्टहरू हो क्या यो है त, ठिक छ। यसको कम्पोनेन्ट चाहिँ यो हो भनिसकेपछि चाहिँ यसले चाहिँ स्किनलाई के गराउने काम गर्छ, स्किनलाई सफ्ट गराउने काम गर्छ, स्मुथ गराउने काम गर्छ, सँगसँगै चाहिँ हाइड्रेट गराउने काम गर्छ। भनेपछि यो के रहेछ त फ्राइनोडर्मा भनेको भन्दाखेरि एकदम सुक्खापना हुने होइन। त्यसै गरी चाहिँ हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि अनि एकदम के छ त भन्दाखेरि लाइक फोलिकुलर त्यो अनि भनौँ न अब यो हाइपर केराटोसिसहरू भएको कारणले गर्दाखेरि सँगसँगै ल्याएर चाहिँ अब एउटा असिम्टोमेटिक टाइप्स हो भनौँ न है त, त्यो खालको कुराहरू चाहिँ हुँदो रहेछ भन्ने कुरा हो। ल अब causative agent of ringworm is भनेर भनेको चाहिँ एकदम सजिलो क्वेसन, भन्नु त के हो?
फङ्गस।
खै त अरू साथीहरू पनि बोलौँ न, 10 मिनट
फङ्गस।
फङ्गस।
हो है त।
फङ्गस।
ल फङ्गसले गर्दाखेरि हो, फङ्गस नै हो यसको एजेन्ट भनेकै है त। सजिलो प्रश्न, नझुकिने रिङवर्म भन्दै गर्दाखेरि हेलमिन्स सेलमिन्स भन्ने चाहिँ अप्सन देला है त। ल which of the following disease is contagious? Psoriasis, rosacea, Phthiriasis rosea, tinea pedis.
Tinea pedis.
भन्नु त।
Tinea pedis.
Tinea pedis चाहिँ कन्टाजियस, अरू चाहिँ किन होइन? यो रोसासिया भन्नेहरू के हो थाहा छ?
थाहा छैन सर, के रहेछ त?
सोरियासिस त हामीले के, सोरियासिस त अब सर्दैन भन्ने कुरा त थाहै छ होइन त। यो रोसासिया भनेको के हो त भन्दाखेरि चाहिँ यो भनेको चाहिँ फेसमा डेभलप हुने के हो त भन्दाखेरि एक्नीकै के हो टाइप्सहरू हो क्या यो है त। एक्नीको टाइप्स हो भन्ने तरिकाले बुझ्नु पर्यो। भनेपछि यो भनेको चाहिँ सर्दैन है त, आफै बिल्डअप हुने विभिन्न टर्म्स एन्ड कन्डिसन छ। ल drug of choice for scabies is भनेको छ के होला?
Permethrin.
Permethrin.
Permethrin हो। यहाँ माथि थोरै इन्क्लुड गर्दै ल, रिङवर्म that gets transmit. ल पर्मेथ्रिन त्यो पनि कति 5% हो, 5% चाहिँ हुँदो रहेछ यसको कन्सन्ट्रेसन है त। ल the most common type of dermatitis भनेको
Atopic.
Atopic dermatitis.
एटोपिक डर्माटाइटिस भनेको चाहिँ के हो त भन्दाखेरि एक प्रकारको मोस्ट कमन टाइप हो, होइन त? अल्सो नोन एज इक्जेमा, होइन?
हजुर।
ल, त्यसै गरी चाहिँ के छ त भन्दाखेरि चाहिँ incubation period for scabies of scabies is कति होला?
2 to 6 weeks.
6 weeks.
2 देखि लिएर 6 हप्ता है। हामीले नोटमा इन्क्लुड गरेको थियो होइन, यो सम्झिने। ल, त्यसै गरी the disease that transmit by personal contact is known as भन्दाखेरि के भन्नुहुन्छ?
कन्टेजियस।
Contagious.
ल, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भनेको कन्टाजियस हो।
Contagious.
Easily transmit from one person to another, न सिस्टमेटिक, न कन्जेनाइटल, न अकुपेसनल है त। ल, causative organism of herpes zoster के हो?
Varicella.
Varicella.
भेरिसेला जोस्टर Virus भनेको आफैमा के हो त भन्दाखेरि यो भनेको एउटा भाइरल इन्फेक्सन अफ स्किन हो।
Varicella.
ल, यो कुरा सम्झिनु पर्यो, अरू चाहिँ भएन। ल, अब कुरा गरौँ maculo papular rash is seen in, कहाँ देखिन्छ यो मेकुलो पेपुलर ऱ्यास, कहाँ पढेको छ हामीले?
Measles and rubella.
C हुन्छ।
हो, मिजल्स रुबेलामै हुन्छ मेकुलो पेपुलर ऱ्यास। ल, बोथ है त, मेकुल्स र पेपुल्स चाहिँ दुइटै बिल्डअप हुन्छ भने त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो मिजल्स रुबेलामा हुँदो रहेछ भनेर सम्झिने। ल, pediculosis is cause by,
Loss.
Laos.
Pediculosis भनेको कस्तो हो? लाउसले कज गर्छ, त्यो त थाहा छ होइन। अब यसमा चाहिँ धेरै कुरा छ है त, जस्तो कि के छ त भन्दाखेरि चाहिँ अब यो जुम्रा परेको कतिको फिल गर्नु भएको छ छैन साथीहरूले? अब पक्कै पनि बच्चा अवस्थामा फिल गर्नुभएको होला है त। यो भनेको चाहिँ कमन कन्डिसन हो, स्किन कन्डिसन हो, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब मुसा के अरे सरी जुम्रा चाहिँ के हुन्छ त भन्दाखेरि माथि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो जुन यो कपाल एरियातिर चाहिँ हुन्छ भने स्काल्प र हेयर एरियामा हुन्छ भने पेडिकुलोसिस क्यापाइटिस भनिन्छ, अघि जस्तै पेडिकुलस ह्युमेनस भन्नेले हुने हो है त। अरू अब बडी लाउसहरू पनि हुन्छ हुन चाहिँ है। यो भनेको चाहिँ ब्लडमा चाहिँ अब फिड गर्ने चाहिँ हुन्छ है त। अब यसको लागि चाहिँ अब ट्रिट गर्नको लागि चाहिँ विभिन्न खालको अब दबाईहरू छ, मेलाथियोन पर्मेथ्रिनहरू चाहिँ युज गर्नुपर्छ ल। यसमा के गर्नुपर्छ अरे? मेलाथियोन पर्मेथ्रिन है त। ल, अब यसको सिम्टम्सको कुरा गर्नुहुन्छ भने एकदम इन्टेन्स इचिङ, रेड बम्प्सहरू देखा पर्ने, सँगसँगै लगाएर चाहिँ अब trouble sleeping types of symptoms चाहिँ देखा पर्छ भन्ने कुरा हो है त। ट्रबल स्लिपिङ एकदम सकबगाउँछ नि त, एकदम कुद्छ है त। अनि विशेष गरी यो भनेको चाहिँ के छ त भन्दाखेरि नाइट टाइममा एक्टिभ हुन्छ, नाइट टाइममा एक्टिभ हुने भएको कारणले गर्दाखेरि चाहिँ भन्ने कुराहरू पनि बुझ्नु पर्यो। ल ल, टिनिया क्रुरिस फङ्गल।
सर यसमा
हजुर,
पर्मेथ्रिन चाहिँ कति पर्सेन्ट दिने सर?
5%।
यसमा चाहिँ अब के छ त भन्दाखेरि चाहिँ पर्मेथ्रिन एराउन्ड 5% नै गरिन्छ है त। एउटा कुन कन्डिसन छ पर्मेथ्रिन 1% भनेर मैले ठ्याक्कै बिर्सेँ होइन, नत्र भए चाहिँ पर्मेथ्रिन 5% नै जेनरली।
ए, कन्फ्युज थिएँ कि सर, 1% हो कि 5% हो?
एउटा कुन कन्डिसनमा चाहिँ पर्मेथ्रिन 5% भन्ने हुन्छ
1% जस्तो देखेँ।
हो र?
हजुर सर, कहाँ बुकमा हो कहाँ मैले देखेँ।
सायद हुनसक्छ है त। जेनरली अब हेडलाइट्सहरूमा होइन, ए ल पख्नु है त एकैछिन म यो कन्फर्म गर्नु। ल यो ल भेरी गुड। ल स्क्याबिजमा चाहिँ जेनरली के हुन्छ त भन्दाखेरि स्क्याबिजमा भनेको चाहिँ पर्मेथ्रिन, ल सबैजनाले सम्झिने है त। ल यो हुन्छ भने अब यो पेडिकुलोसिस भएको अवस्थामा अथवा यहाँ टिपौँ ल, ल पेडिकुलोसिस क्यापाइटिस अथवा पेडिकुलोसिस प्युबिस है त। यो भनेको हेड लाइस है त, यो भनेको प्युबिक लाइस है त, जसमा चाहिँ के गरिन्छ त भन्दाखेरि यसमा पर्मेथ्रिनको कन्सन्ट्रेसन चाहिँ कम हुन्छ है त, हेयर रिजनमा भनेको चाहिँ कम गरिन्छ है त, माइट्स भन्दा लाउसमा चाहिँ कम गरिँदो रहेछ भन्ने कुरा है त। ल ठिक छ, ल राम्रै कुरा देख्नुभयो रहेछ, ल ठिक छ। ल टिनिया क्रुरिसको कुरा गर्नु, ल टिनिया क्रुरिसको कुरा गर्नु पर्दाखेरि tinea cruris is fungal infection of के होला भन्नु त?
Groin.
Groin.
ल Groin एरियामा हुन्छ भने त्यो भनेको चाहिँ टिनिया क्रुरिस है।
Groin.
ल ओके, ल the condition of hypopigment patches in skin due to loss of melanocytes भनेको के होला? ठ्याक्कै भन्नु पर्यो।
भिटिलिगो।
भिटिलिगो।
Vitiligo.
मा के हुन्छ त भन्दाखेरि मेलानोसाइटको लस भएको कारणले गर्दाखेरि है, क्वेसनलाई नै हाइलाइट गर्नुपर्ने छ, यो कन्सेप्ट चाहिँ सम्झिने है त। ल boil is more common during
Summer.
Summer.
Summer season.
है। समर भन्ने त ल ठिक छ, मिलाउनु भयो तपाईँहरूले। 26को चाहिँ यो boil is more common during भन्ने कुरा विन्टर समर अलवेज नन भन्ने रहेछ होइन, समर नै हुन्छ यो स्योर हो है त। जसमा चाहिँ ओके के छ त भन्दाखेरि किन हुन्छ त भन्दाखेरि एक्सेस स्वेटिङको कारणले गर्दाखेरि हुने भयो। त्यसै गरी चाहिँ अघि हामीले चर्चा गऱ्यौँ नि त्यत्रो है त, टाइट क्लोथिङले गर्दाखेरि, त्यसै गरी पुवर हाइजिन कन्डिसन, हर कुराहरू हायर ब्याक्टेरियल एक्टिभिटीहरूले गर्दाखेरि चाहिँ हुन्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। यो भनेको समर सिजनमा है त। प्रिक्ली हिट है त, मिलेरिया भन्ने कुराहरू पनि समरमै हो, यस्तो खालको क्वेसन सोधेको छ भने। ल causative agent of impetigo is के होला? सबै ब्याक्टेरिया हो, तर यहाँनिर के बुझ्नु पर्यो स्ट्रेप्टोकोकाई भनेको चाहिँ अघि हामीले कुरा गरेको छ यो P2।
बोइल्सको पनि
हजुर
बोइल्सको स्टेप्टोफाइलोकोकस अरियस भन्नुभएको होइन?
बोइलको हो,
यो P1 यो P2।
यसमा चाहिँ कुरा हो क्या, बोइल्समा पनि यही हो। ल which of the following skin disease found in poor hygiene condition? ल भन्नु त।
स्क्याबिज।
Scabies.
ल अब हुन त अब भिटिलिगो चाहिँ अलिक फरक भयो, एलर्जिजहरू भनेको अब कुनै एलर्जेन्टहरू आयो, स्किन इरिटेन्टहरू आयो भने त हुने भयो। अब इम्पेटिगो पनि हो हुन चाहिँ, तर विशेष गरी अब हाइली कन्टाजियस सँगसँगै ल्याएर चाहिँ एकदम पुवर हाइजिन कन्डिसन अथवा कुनै पनि अब क्लिननेसहरू चाहिँ मेन्टेन नगरेको कारणले गर्दाखेरि हुने भने चाहिँ स्क्याबिज चाहिँ भयो है त यहाँनिर, ठिक छ?
सर।
ल अब बच्चाहरूमा अब हाइजिन क्रिएट गर्दा गर्दै पनि अब त्यो ब्याक्टेरियल ग्रोथ भयो अथवा ब्याक्टेरियाले अट्याक गर्यो भने त त्यसलाई अब झेक्न सकिएन। तर विशेष गरी अब एडल्ट चिल्ड्रेन सबैमा कमन भनेको स्क्याबिज जुन हाइली कन्टाजियस पनि हुन्छ भन्ने कुरा हामीले हेरिसकेको छ। अन्तिम दुईटा प्रश्न, the treatment of herpes zoster is के होला?
असाइक्लोभिर।
Acyclovir.
बेटाडिनको कुरै भएन, यो टपिकल्ली अब यो प्रयोग गर्ने यो के भयो, सोलुसन भयो, सोलुसन है। अनि एमोक्सिलिन पेनिसिलिन भनेको एन्टिबायोटिक भयो, भाइरसको लागि सिधै एसाइक्लोभिर भइ नै हाल्यो। अर्को छ drug of choice in systemic candidiasis.
Amphotericin B drug भन्ने।
हजुर।
Amphotericin B.
ल ल अनि अब अरू चाहिँ
सर यो केट्रोकिना के अरे यो डी नम्बरको छ नि, त्यो चाहिँ सोपमा के अरे उमा मात्र आउँछ होइन, साबुनको फर्ममा मात्र आउँछ होइन?
होइन नि, ट्याब्लेट फर्ममा पनि आउँछ नि,
क्रिमको फर्ममा,
लोसन, स्याम्पू आउँछ, सबै आउँछ यो है त।
ओइन्टमेन्ट पनि
ओइन्टमेन्टमा पनि आउँछ।
ल एउटा कुरा, ल ल ओइन्टमेन्ट पनि आउँछ। ल यहाँ टिपाउँदा सबैजनाले टोपिकल एन्टिफङ्गल्स भनेर। ल टोपिकल प्राय किन युज गरिन्छ? माइल्ड अथवा लोकल इन्फेक्सनको लागि भन्ने कुरा क्लियर हुनु पर्यो है त। कतिको बुझिराखेको छ अक्षरहरू। ल यसमा के प्रयोग गर्ने थाहा छ? क्लोट्रिमाजोल प्रयोग गर्ने, मिकोनाजोल प्रयोग गर्ने। त्यसै गरी अरू निस्ट्याटिन क्रिम प्रयोग गर्ने चाहिँ केमा भन्दाखेरि टोपिकल एन्टिफङ्गल्स भयो। त्यसै गरी चाहिँ अब कुरा गरौँ ओरल चाहिँ कुन बेलामा प्रयोग गर्ने हो त भन्दाखेरि यो भनेको चाहिँ अब मोडरेटदेखि लिएर चाहिँ है त, मोडरेटदेखि लिएर अब सिभियर अवस्थामा है त, सिभियर कन्डिसनमा चाहिँ प्रयोग गर्ने गरिन्छ, जसमा चाहिँ के छ त भन्दाखेरि विशेष गरी क्याप्सुल फर्ममा आउँछ फ्लुकोनाजोल हो, ल इट्राकोनाजोल, त्यसै गरी केटोकोनाजोल अघि सोध्दै हुनुहुन्थ्यो केटाकोनाजोल ट्याब्लेटमा आउँछ भनेर, यो आउँछ, तर यो चाहिँ लेसली प्रयोग गरिन्छ ड्यु टु के छ त भन्दाखेरि यसको चाहिँ लिभर टक्सिसिटीहरू चाहिँ देखिने भएको कारणले गर्दाखेरि भन्ने कुरा पनि छ। र अन्तिम रहेको छ है त आइभी एन्टिफङ्गल्सको कुरा गर्नु पर्दाखेरि है त, अब सिस्टेमिक भन्ने कुरा भइ नै हाल्यो, आइभी भन्ने बित्तिकै फर सिस्टेमिक। त्यसै गरी चाहिँ के छ त भन्दाखेरि इन्भेजिभ क्यान्डिडियासिस भन्ने कुरा छ, जसमा चाहिँ के छ त भन्दाखेरि के के गरिँदो रहेछ, यसको आन्सर नै के भयो, एम्फोटेरिसिन बी भयो एउटा हो। त्यसै गरी चाहिँ अर्को के छ त भन्दाखेरि यहाँ हेर्नु है त, एम्फोटेरिसिन बी, त्यसै गरी भोरिकोनाजोल र अर्को भनेको चाहिँ क्यास्पोफोन्गिन मिकाफोन्गिन भन्ने चाहिँ छ है त। ल यत्रो धेरै कुराहरू चाहिँ सम्झिनु पर्दैन, टाउको दुखाउनु पर्दैन सबै कुराहरू चाहिँ सम्झेर, तर यो एम्फोटेरिसिन बी जस्ता कुराहरू, त्यसै गरी चाहिँ यिनीहरू चाहिँ यी कुराहरू चाहिँ यसो अलिअलि थाहा पाइराख्ने है त। ल यति भन्दै आजको क्लास पनि यतिमै एन्ड गरौँ।